नमस्कार, आज फेरि तपाईँ समक्ष उपस्थित भइरहेको छु सर्ट भिडियो लिएर। आजको टपिक कपर निकलमा बनिएको 9 ग्रामवाला यो डिजाइनको 5 रुपियाँ कोइनको विषय लिएर। सन् 1992 देखि 2004 सम्म यो कोइन भारत सरकारले कपर निकलको धातुमा 9 ग्राम ओजन भएको, साइज यसको 23 एमएम, सेप सर्कुलर भएको यस कोइनको बारेमा। यस कोइनको कुन चाहिँ सालको र कुन चाहिँ मिन्टको तपाईँले कति दाम, राम्रो दाम पाउनुहुन्छ, त्यही विषयमा तपाईँसँग आज जानकारी साझा गर्नेछु। यो कोइन 1992 देखि 2004 सम्म भारत सरकारले छापेको थियो, जो तपाईँको प्राय बेसी नै कमन क्याटेगोरी कोइन छ, जसको तपाईँले बेसी दाम पाउनुहुन्न। यस डिजाइनमा तपाईँले एकमात्र अन्तिमपल्ट, जब यो अन्तिमपल्ट छापेको थियो 2004मा, जुन तपाईँको बम्बे, कलकत्ता, हैदराबाद तिनवटा मिन्टबाट छापेको थियो यो कोइन, जसको तपाईँले कलकत्ता मिन्ट, यो एउटा कलकत्ता मिन्टको कोइन हो, देखिरहनु भएको छ। 2004 सनको मुनि कुनै मिन्ट मार्क छैन, यानि कि यो कलकत्तामा बनिएको कोइन थियो। र यसको वर्तमानमा अहिले फिलहाल यस 5 रुपियाँको तपाईँले 25 रुपियाँदेखि 100 रुपियाँसम्म तपाईँले अनकन्डिसन, कन्डिसन जस्तो हुन्छ त्यो हिसाबले तपाईँले 25 रुपियाँदेखि 100 रुपियाँसम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। 2004को यो कलकत्ता मिन्ट, यानि कि सनको मुनि कुनै मिन्ट मार्क नभएको। तर 2004कै हैदराबाद मिन्ट, यानि कि यो 2004को मुनि अगर एउटा स्टार मिन्ट मार्क छ भने त्यो एउटा रेयर क्याटेगोरीको कोइन हो, जसको तपाईँले वर्तमानमा 300 रुपियाँदेखि 1300 रुपियाँसम्म एउटा कोइनको तपाईँले पाउन सक्नुहुन्छ। 2004को हैदराबाद मिन्ट, यानि कि 2004 सनको मुनि एउटा स्टार मिन्ट मार्क भएको त्यस कोइनको तपाईँले 300 रुपियाँदेखि 1300 रुपियाँसम्म तपाईँले कन्डिसन हेरेर तपाईँले पाउन सक्नुहुन्छ। 5 रुपियाँको 9 ग्रामवाला, साइज यसको 23 एमएम, सर्कुलरमा भएको यो कोइनको यस डिजाइनमा तपाईँको 2004 हैदराबाद एउटा रेयर कोइन हो, जसको तपाईँले 300देखि 1300सम्म, अगर युएनसी कन्डिसन छ भने तपाईँले 12देखि 1300, अगर चल्दो मल्दो यो अवस्थामा छ भने पनि तपाईँले 300देखि 350सम्म तपाईँले पाउन सक्नुहुन्छ। 2004को 5 रुपियाँ हैदराबाद मिन्ट। यो मेरो हातमा जुन देख्नु भएको छ यो कलकत्ता मिन्ट हो। यसको तपाईँले 25देखि 100 रुपियाँसम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ। यस कन्डिसनमा तपाईँले 25 रुपियाँ 30 रुपियाँसम्म तपाईँले एउटा कोइनको पाउन सक्नुहुन्छ 2004 कलकत्ता मिन्ट। र बाँकी बाद जति यो कोइनहरू छ, यो 99को छ, यो 2000को छ, यो सबै कमन कोइन हो, जसको तपाईँले बजारमा कुनै बेसी दाम पाउन सक्नुहुन्न। तर 2004 कलकत्ता एउटा स्केर्स क्याटेगोरीको कोइन हो, जसको तपाईँले 25देखि 100 रुपियाँसम्म पाउन सक्नुहुन्छ। त्यसरी नै हैदराबाद मिन्ट यदि अगर 2004को मुनि अगर एउटा स्टार छ भने त्यसको तपाईँले 300देखि 1300सम्म तपाईँले पाउन सक्नुहुन्छ एउटा कोइनको। र याद राख्नुहोस्, हैदराबाद 2004 रेयर क्याटेगोरीको कोइन हो र कलकत्ता एउटा स्केर्स क्याटेगोरीको कोइन हो। र अगर तपाईँकोमा यो कोइन छ भने अवश्य कमेन्ट गरेर भन्नुहोस् होला। र मेरो भिडियो तपाईँलाई कस्तो लाग्छ त्यो पनि तपाईँले कमेन्ट गरेर भनिदिने अनुरोध गर्दछु। र कुनै पनि पुरानो नोट, पुरानो कोइनको विषयमा तपाईँलाई कुनै जानकारी चाहिन्छ भने मसँग सम्पर्क गरेर त्यसको विषयमा तपाईँले जानकारी लिनु सक्नुहुन्छ। साथै कमेन्ट गरेर तपाईँले तपाईँको प्रश्न पनि लेखेर पठाउन सक्नुहुन्छ। आजको लागि धन्यवाद।